ह्यान्ड रेज गर्नको लागि चाहिँ त्यहाँ रियाक्सन बटन भन्ने छ त्यहाँ, अथवा ह्यान्ड रेजै भन्ने अप्सन होला। त्यहाँ हेर्नुहोस् त, रियाक्सन बटनमा गएर ह्यान्ड रेज भन्ने अप्सन होला। तपाईँहरूले चाहिँ के बुझ्नु भएको के अरे नभएको बेला चाहिँ ह्यान्ड रेज गरिदिनु होला, नत्र त्यहाँनिरै गएर लोवर your hand भन्ने हुन्छ, त्यही अनुसार गर्नु होला, नत्र त्यहाँ रियाक्सनहरू पनि छ, हामीले बुझ्छौँ तपाईँहरूले दियो भने रियाक्सन है। ल, मैले सुरुमा तपाईँहरूलाई एकदमै सजिलो गरी बुझाउनुको लागि मैले कुनै पनि नोटहरू तयार गरेको छैन, किनकि पिडिएफहरूबाट पढाउँदाखेरि चाहिँ तपाईँहरूलाई बुझ्न गाह्रो हुने अनि के भनेको जस्तो हुने टेक्निकल वर्डहरू हामीले धेरै युजहरू गर्छौँ। अब म पनि यही फिल्डमा काम गरिरहेको भएर होला, मलाई पनि यो टेक्निकल वर्डहरूसँग म एकदमै युज टु छु होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ सके जति नन टेक्निकल वर्डहरूमै हामी बुझ्नेछौँ, बुझाउने प्रयास गर्नेछौँ। त्यही भएर यो नोटहरू आज हामीले बनाउने नोटहरू सबै आफ्नो नोट कपीमा हुन्छ अथवा आफूले कसरी प्रिपेयर गर्नुहुन्छ आफूलाई लेखेर चाहिँ बस्नु होला है। आजको क्लास अलिकति थ्योरी हुन्छ, हामी 15-20 मिनट जति चाहिँ अलिकति मजाले बुझ्छौँ हामी एआईले कसरी काम गर्छ होइन, खास लजिक के हो त, एआई किन बन्यो होइन, एआईले कता कता के के काम गर्न सक्छ, हामी यो बिस्तारै बुझ्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो नोटहरू मजाले बस्नु होला, ल नोटहरू लगेर बस्नु होला है। ल, मैले क्लासमा युज गर्ने लिपि भनेको रोमन नेपालीमै लेख्छु, किनकि तपाईँहरू सबैले अहिले चाहिँ सोसल मिडियाहरू युज गरिरहनु भएको छ अनि हामीले च्याट जिपिटीहरूलाई के अरे कुनै पनि एआई टुल्सलाई हामीले काम गराउँदाखेरि आफ्नो बुझ्ने भाषामा होइन, अब मैले चाहिँ एआईलाई मेरो रोमन भाषामा दिँदाखेरि बोल्दाखेरि एआईले बुझ्छ होइन। हामी यो क्लासभरि यो 5 दिनको कोर्समा हामी रोमन भाषामै लेख्छौँ। तपाईँहरू जुन भाषामा आफूलाई कन्फिडेन्ट हुनुहुन्छ, जुन भाषामा तपाईँलाई बोल्न सजिलो हुन्छ त्यही भाषामा लेख्दा हुन्छ है। ल हुन्छ, एआईले कसरी काम गर्छ त होइन, अब तपाईँको 4-5 वर्ष यता च्याट जिपिटी लन्च भएदेखि ओपन एआईले चाहिँ 2022को नोभेम्बरमा च्याट जिपिटीलाई लन्च गर्यो। अनि यो लन्च गरेपछि अहिले तपाईँको यो डिजिटल मार्केटमा चाहिँ हजारवटा एआई जस्तो के अरे च्याट जिपिटी जस्तो मोडलहरू आइसक्यो होइन। यो किन आयो त, यो यसको एजेन्डा के हो होइन? तपाईँहरूले अलिअलि एआईहरू युज गर्नु भएको छ भने त तपाईँहरूले बुझिसक्नुभयो एआईले के गर्न सक्छ अनि एटलिस्ट एआईको युजहरू के हो भनेर बुझिसक्नु भएको छ। अनि हामी त्यतातिर अब यसको थ्योरी भन्दा पनि एआईको उत्पत्ति कसरी भयो, कसले गर्यो, किन गर्यो भन्नुभन्दा पनि हामी अलि प्र्याक्टिकल बेसमै जान्छौँ। एआईले काम चाहिँ कसरी गर्छ हामी त्यो चाहिँ सिक्छौँ मजाले पहिला है। ल हुन्छ, सबैजनाले नोट बनाएर बस्नु होला। म चाहिँ तपाईँहरूले बुझ्ने एकदमै सरल भाषामा पढाउन ट्राई गर्छु। ल ल हुन्छ, मैले चाहिँ एआईले कसरी काम गर्छ भनेर बुझाउँदाखेरि यसलाई चाहिँ तिनवटा भागमा क्याटेगोराइज गर्छु। सुरुमा भनेको ह्युमन आइडिया चाहिँ यो हामी बिस्तारै बुझ्छौँ यो किन लेखेको भनेर। यो ह्युमन आइडियाज भयो। अनि अहिले तपाईँले एआई आएसँगै बजारमा एकदमै सुनिरहनु भएको प्रम्प्ट इन्जिनियरिङ भन्ने छ। यो चाहिँ एआईको उत्पत्ति भएदेखि नै अहिले एआईहरूको मोडलहरू मार्केटमा आएसँगै एकदमै प्रचलित छ यो वर्ड प्रम्प्ट भन्ने। अहिले हामी मजाले बुझ्छौँ प्रम्प्ट भनेको के हो भनेर।
ल, एआईसँगै अर्को एकदमै युज हुने वर्ड भनेको अल्गोरिदम्सहरू हो। ठिक छ। ल ओके, अब हामी चाहिँ मेन आइडिया बुझौँ है, एआईले कसरी काम गर्छ भनेर। जसरी हाम्रो ह्युमन इन्टेलिजेन्सले काम गर्छ, हामीले कसैसँग दोहोरो संवाद गर्दाखेरि सुरुमा हामीले सुन्छौँ, त्यसपछि हाम्रो ब्रेनले थिङ्किङ प्रोसेसमा जान्छ। हाम्रो ब्रेनले चाहिँ थिङ्किङ प्रोसेस के अरे सुरु गर्छ एउटा ह्युमन बडीमा। त्यसपछि के बोल्ने भनेर सोचिसकेपछि बल्ल उसलाई हामीले बोल्ने हो, होइन? यो तिनवटा प्रोसेस चाहिँ ह्युमन इन्टेलिजेन्समा पनि काम लाग्यो। अनि एआईले कसरी काम गर्छ भन्दाखेरि सुरुमा तपाईँहरूले देख्नु भएको अहिले कुनै पनि मोडलहरू मार्केटमा च्याट जिपिटी होस्, जेमिनाई होस्, क्लड होस्, यो सबैको काम गर्ने तरिका चाहिँ एउटै छ है। कुनै पनि अहिले च्याट मोडलहरू आयो भने कुनै पनि एलएलएम भन्छ, लार्ज ल्याङ्ग्वेज मोडलहरू भन्छ यो टेक्निकल भाषामा चाहिँ च्याट जिपिटी, जेमिनाईहरूलाई, यिनीहरूको काम गर्ने, फङ्सनिङ गर्ने एउटा बेसिक अल्गोरिदम भनेको सेम छ। सुरुमा यिनीहरूले कुनै पनि एउटा ह्युमनसँग आफ्नो आइडिया लग्छ, ह्युमनले के खोजिरहेको छ त, जसलाई भन्छ युजर इनपुट भन्छ अथवा ह्युमन आइडिया, हामीले के खोजिरहेको छौँ हामीले एक्चुअली त्यो भन्छौँ। अनि यसको अर्को प्रोसेस भनेको हामीले त भन्यौँ, हाम्रो भन्ने कुरा चाहिँ भन्यौँ, तर एआईले बुझ्ने तरिका फरक हुन्छ। एआईले पनि आफ्नो भित्र अल्गोरिदमहरूसँग डिल गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ सिस्टमेटिक तरिकाले लेख्नको लागि त्यहाँ एउटा वर्ड युज हुन्छ, प्रम्प्ट है। मैले एकैछिन माइकलाई अनम्युट गरेँ, म तपाईँहरूसँग एउटा दुइटा क्वेसन लग्छु, कसैलाई के आइडिया छ भने भन्दा हुन्छ है, त्यहाँ माइकलाई अनम्युट गरेर। ल हुन्छ, तपाईँहरू अनम्युट गरेर भन्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई दुई तिनवटा क्वेसन गर्छु, कसैलाई थाहा छ भने भन्दा हुन्छ। प्रम्प्ट इन्जिनियरिङ अथवा प्रम्प्ट भन्ने यो शब्द धेरै सुनिरहनु भएको होला अहिले मार्केटमा, यो कसैलाई थाहा छ?
प्रम्प्ट भनेको यो हाम्रो भिडियो बनाउनलाई दिने स्पेसिफिक त्यो टर्म्सहरू, यो अनुसार भिडियो बनाउनु पर्यो भनेर।
ओके, अरू कसैलाई के आइडिया छ?
प्रम्प्टले चाहिँ हामीले के खोजेको त्यो चाहिँ म्यासेज पाउँछ एआईले।
ए, अरू कसैलाई?
इन्स्ट्रक्सन दिने।
इन्स्ट्रक्सन दिने, ओके।
डिफल्ट इन्फर्मेसन हुन्छ।
अल राइट, ल ठिक छ। तपाईँहरूले भने जस्तै नै हो प्रम्प्ट भनेको। अहिले एआईले बुझ्ने भाषा भनेको तपाईँले प्रम्प्ट भनेर बुझ्दा हुन्छ, तर कुनै पनि एआईलाई चलाउँदाखेरि माथि कमान्डमा बस्ने भनेको मान्छे हो, होइन? मान्छेले दिने निर्देशनहरू, मान्छेले दिने कमान्डहरू, इन्स्ट्रक्सनहरू नै प्रम्प्टको सेट हो कि। हामीले जे कुराहरू क्लियरली भनिदिन्छौँ, ल यो गर्नु पर्यो, यो गर्नु पर्यो भनेर हामीले माथिबाट एआईलाई कमान्ड दिन्छौँ, त्यसलाई नै प्रम्प्ट इन्जिनियरिङ भन्छ, त्यसलाई नै प्रम्प्ट भन्छ। तपाईँहरूले कहिलेकाहीँ नोटिस गर्नुभएको छ भने कुनै पनि एलएलएम मोडलहरू, कुनै पनि एआई मोडलहरूले चाहिँ तपाईँले इन्स्ट्रक्सन नदिएसम्म, तपाईँले नबोलाएसम्म उनीहरू बोल्दैन। यो किनभने यिनीहरूलाई चाहिँ टेक्स्ट बेस्ड मोडलमा यसरी नै ट्रेन गराइएको हुन्छ। पहिला चाहिँ युजरले प्रम्प्ट दिनु पर्यो, त्यसपछि चाहिँ उताबाट रिस्पोन्सहरू आउँछ। ल, यसलाई नै हो तपाईँको प्रम्प्ट भन्ने। अब प्रम्प्ट इन्जिनियरिङ भनेको चाहिँ यो आर्ट हो, प्रम्प्ट लेख्ने आर्ट हो। यसलाई चाहिँ प्रम्प्ट इन्जिनियरिङको भाषा दिएको छ। यहाँभित्र थुप्रै रुलहरू छ। एउटा प्रम्प्ट लेख्दाखेरि के के कुराहरूमा ध्यान दिनु पर्यो, एआईले बुझ्ने भाषा के हो त, होइन? यसको केही सेट अफ रुल्सहरू छ त्यहाँभित्र। तपाईँहरूले एउटा प्रोपर रुल फलो गरेर जानुपर्छ, होइन, एउटा राम्रो आउटपुट पाउनुको लागि। त्यसलाई चाहिँ हामीले प्रम्प्ट इन्जिनियरिङ भन्छौँ। र अहिलेसम्म मैले दुईवटा स्टेपहरू भने तपाईँलाई। सुरुमा चाहिँ एआईले ह्युमनहरूको आइडिया लग्छ, त्यसपछि त्यहाँभित्र एउटा प्रम्प्ट इन्जिनियरिङ आफ्नै सेक्सन रन हुन्छ, त्यसपछि चाहिँ हामीले सोधेको कुराहरू एआई र अल्गोरिदम्सहरूको भित्र जान्छ। एआईहरूलाई यसरी डिजाइन गरेको हुन्छ। अहिले तपाईँहरूले सुनिरहनु भएको होला, फेसबुकको आफ्नै अल्गोरिदम्सहरू छ होइन, यो मेटाको आफ्नै अल्गोरिदम्सहरू छ, अनि ट्विटरको आफ्नै अल्गोरिदम्सहरू छ। हामीले युज गर्ने जति पनि तपाईँहरूको अहिले मोडलहरू छ मार्केटमा, सबैको आफ्नो एउटा अल्गोरिदम टेक्निक्सहरू छ। मैले तपाईँहरूलाई इक्जाम्पल कसरी बुझाएँ भने, तपाईँहरूले फेसबुक चलाउनुहुन्छ, फेसबुक चलाउँदाखेरि झुक्केर तपाईँको न्युज फिडमा एउटा फुटबल खेलेको मान्छेको भिडियोहरू आयो भने तपाईँहरूले त्यो भिडियोलाई हेर्नुभयो, त्यसपछि दुई तिनवटा भिडियो पछि पनि त्यस्तै एउटा भिडियो देख्नुहुन्छ, तपाईँले फुटबलै खेलेको भिडियो देख्नुहुन्छ होइन। अनि त्यो फुटबल खेलेको भिडियोलाई फेरि पनि हेर्नुभयो भने अल्गोरिदमले चाहिँ रिकग्नाइज गर्छ है। अल्गोरिदमसँग चाहिँ एउटा प्याटर्न रिकग्निसन भन्ने मोडल हुन्छ कुनै पनि मोडलको, अनि उसले चाहिँ बुझ्छ युजरले चाहिँ यस्तो कुराहरू मन पराउँदो रहेछ भनेर उसले मजाले बुझ्छ अनि आफ्नो अल्गोरिदमहरूको सेटहरूमा भित्र लगेर चाहिँ त्यो कुराहरूलाई रिफाइन गर्छ उसले। ल यो युजरले चाहिँ फुटबल हेरेको मन पराउँदो रहेछ है भनेर उसले भित्र आफ्नो सेट गर्छ। त्यसपछि तपाईँहरूको 2-3 मिनटपछि फेरि फुटबलकै खेलेको भिडियो हालिदिन्छ। त्यसलाई चाहिँ कुनै पनि मोडलको अल्गोरिदम भन्छ। त्यहाँभित्र उनीहरूले चाहिँ यो कुराहरू सेट गरेर गरेर राखिदिएको हुन्छ। ल अर्को इक्जाम्पल तपाईँहरूलाई एकदमै मिल्ने भनेको अहिले सोसियल मिडियामा नेपालको राजनैतिक अथवा समसामयिक विषयहरू, यदि तपाईँहरूले अहिले नेपालको सरकारले के गरिरहेको छ भनेर तपाईँले त्यो प्रकारको न्युजहरू हेर्नुहुन्छ भने तपाईँको न्युज फिडभरि त्यही किसिमको न्युजहरू मात्र आउँछ कि। यो मेटाले चाहिँ एउटा मेटाको आफ्नो मोडलले, मेटाको अल्गोरिदमले चाहिँ त्यो प्याटर्नलाई चाहिँ रिकग्नाइज गर्छ। एउटा युजरले, तपाईँ युजर हो, तपाईँहरूले एक्चुअली के चाहनुहुन्छ, तपाईँलाई के मनपर्छ, उनीहरूले त्यो कुरालाई क्याच गर्छ, आफ्नो अल्गोरिदममा सेट गर्छ। त्यही अनुसारै पछि तपाईँहरूको मोडललाई रिफाइन गरेर तपाईँहरूलाई मनपर्ने कुराहरू राखिदिन्छ। त्यही भएर कुनै पनि एआईलाई चलाउँदाखेरि अल्गोरिदम्सहरू बुझ्न एकदमै आवश्यक छ। ल अर्को इक्जाम्पल भनेको तपाईँहरूले च्याट जिपिटी चलाउनु भएको छ भने च्याट जिपिटीसँग तपाईँहरूले कहिले कुरा गर्नु भएको छ नर्मल्ली, अनि एक दिन अपरचोटि तपाईँले कुरा गर्नुभयो, उसले तपाईँको बारेमा सबै कुरा भनिदिन्छ कि। फर इक्जाम्पल मेरो नाम ईश्वर हो होइन, मैले कुनै दिन च्याट जिपिटीलाई चलाउँदाखेरि चाहिँ मैले भनेको थिएँ होला मेरो नाम ईश्वर हो, मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्छु, मलाई चाहिँ यो यो मनपर्छ भनेर मैले कुनै दिन भनेको थिएँ होला। अहिले गएर मैले च्याट जिपिटीसँग कुरा गर्दाखेरि पनि उसले थाहा पाइदिन्छ कि यो मान्छेले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्छ, यो मान्छे चाहिँ ईश्वर हो भनेर। यो कुरा कस्तो भने च्याट जिपिटीसँग कुनै पनि एआई मोडलहरूसँग आफ्नो मेमोरी हुन्छ, जसलाई चाहिँ दुईवटा भागमा क्याटेगोराइज गरिन्छ है। म यहाँ यो सर्टकट यो कुराहरू बुझिराख्दा राम्रो, म यहाँ लेखिदिन्छु यो कुराहरूलाई। कुनै पनि एलएलएम मोडलहरूसँग, एलएलएम मोडल भन्दाखेरि तपाईँको च्याट जिपिटी भयो अनि जेमिनाईहरू भयो है। कुनै पनि च्याट जिपिटी के अरे एलएलएम मोडलहरूसँग दुई किसिमको मेमोरी हुन्छ। एउटा चाहिँ सेभ्ड मेमोरी हुन्छ, एउटा चाहिँ अनसेभ्ड मेमोरी हुन्छ। ल यो कुराहरू चाहिँ अलिकति थ्योरी बेस छ, हेर्नु होला है। मैले अघि नै भने तपाईँहरूले 3-4 महिना अगाडि च्याट जिपिटीसँग कुरा गर्नु भएको थियो होइन। तपाईँलाई चाहिँ कतै ट्रेकिङ जान मनपर्छ अथवा तपाईँहरू बाहिरको लागि कुनै देशको लागि एप्लाई गरिरहनु भएको छ भने तपाईँहरूले जति कुराहरू गर्नुहुन्छ त्यहाँनिर दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ सेभ्ड मेमोरी, एउटा अनसेभ्ड मेमोरी। तपाईँहरूले के अरे पर्सनलाइजेसनमा गएर आफ्नो च्याट जिपिटीको माथि प्रोफाइलमा गएर पर्सनलाइजेसनमा गएर त्यहाँ मेमोरीमा लेखिदिएको मेमोरीलाई चाहिँ सेभ्ड मेमोरी भन्छ। त्यहाँ चाहिँ च्याट जिपिटीले एकदमै फिक्स्ड मोडलमा काम गर्छ। ल तपाईँले के अरे पर्सनलाइजेसनको मेमोरीमा गएर मेरो नाम चाहिँ ईश्वर हो, मैले चाहिँ यो यो गर्न मलाई मन लाग्छ होइन, अनि मैले चाहिँ यो यो गरिरहेको छु भनेर तपाईँले सुरुमै भनिदिनु भयो भने पछि तपाईँहरूले गर्ने कामहरूमा तपाईँहरूले सोध्ने क्वेसनहरूमा उसले त्यो अनुसार नै रिप्लाई दिन्छ। तपाईँलाई के मनपर्छ, तपाईँलाई कस्तो रिप्लाई दिँदाखेरि राम्रो हुन्छ होइन, उसको अल्गोरिदमहरूले त्यो अनुसार काम गर्छ। अर्को भनेको अनसेभ मेमोरी, जुन चाहिँ तपाईँले सेभ पनि गर्नुभएको हुँदैन होइन, तपाईँले मेमोरी अन गर्नुभएको पनि हुँदैन। कुनै पनि च्याट जिपिटी, जेमिनाई, क्लाउड भन्नुहोस्, कुनै पनि मोडलको तपाईँले मेमोरी नै सेभ गर्नुभएको छैन, तर पनि उसले तपाईँले भनेको कुराहरू क्याच गरिरहेको छ। अर्कोचोटि रिप्लाई गर्दाखेरि तपाईँले भनेको के अरे तपाईँले नभनेको कुराहरू पनि उसले बुझेर भनिरहेको छ होइन। उसँग चाहिँ आफ्नो डेटाबेस हुन्छ। कुनै पनि एलएलएम मोडलहरू, कुनै पनि फर इक्जाम्पल च्याट जिपिटीहरू भयो, जेमिनाईहरू भयो, उनीहरूसँग चाहिँ आफ्नो छुट्टै डेटाबेसहरू पनि हुन्छ होइन, जसलाई चाहिँ युजर डेटाबेस भन्छ। हामीले भनेको कुराहरू त्यो डेटाबेसमा टेम्पोररी हिसाबमा तपाईँको स्टोर भएर बसेको हुन्छ होइन, जसले गर्दाखेरि तपाईँले भनिराख्नु पर्दैन बारम्बार त्यही कुराहरू च्याट जिपिटीहरूलाई, उसले बुझ्छ। यसरी नै तपाईँको च्याट जिपिटीको अल्गोरिदमहरूले काम गर्छ, जेमिनाईको अल्गोरिदमहरूले काम गर्छ, अनि क्लाउडहरू जति पनि मोडलहरू छ त्यही अनुसारै काम गर्छ। ल यो भयो तपाईँलाई मैले बुझाएको च्याट जिपिटीले चाहिँ के अरे यो एलएलएम मोडलहरू चाहिँ कसरी काम गर्छ भनेर। ल हेर्नुहोस् है, एआईले कसरी काम गर्छ भन्दाखेरि सुरुमा ह्युमन आइडियाजहरू लाग्छ, त्यसपछि त्यहाँनिर प्रम्प्ट इन्जिनियरिङहरूको कुराहरू आउँछ, अनि एआई अल्गोरिदमको कुराहरू आउँछ। लास्टमा तपाईँले गरिसकेको कामको आउटपुट भनेको चाहिँ तपाईँको एक्सपेक्टेड आउटपुट हो, जुन चाहिँ एउटा प्रम्प्टले निर्धारित गर्छ तपाईँको आउटपुट कस्तो आउँछ भनेर। एक्सपेक्टेड आउटपुट है। अब टेक्निकल्ली भन्दाखेरि तपाईँहरूको प्रम्प्ट जति राम्रो भयो त्यति नै राम्रो आउटपुट आउँछ। ल हेरौँ है। ल सुरुमा चाहिँ ह्युमनहरूले चाहिँ आफ्नो कुराहरू भन्छ, अनि च्याट जिपिटीले बुझ्ने मोडलहरूमा उसले कसरी प्रम्प्ट बुझ्छ भनेर त्यहाँनिर चाहिँ प्रम्प्ट इन्जिनियरिङले काम गर्छ। अनि तपाईँको त्यसपछि त्यो कुराहरू चाहिँ तपाईँको मोडलभित्र जान्छ, तपाईँको अल्गोरिदम्सहरूले कसरी काम गरिरहेको छ त होइन। अनि च्याट जिपिटी युज गर्नुहुन्छ भने तपाईँले अगाडि बोलेको कुराहरू उसले अगाडि तपाईँहरूसँग भइसकेको च्याटहरूको हिस्ट्रीलाई लगेर त्यसपछि मात्र तपाईँको एक्सपेक्टेड आउटपुट दिन्छ। ल अहिलेसम्म हामीले चाहिँ एआईले कसरी काम गर्छ भनेर चाहिँ पढ्यौँ होइन। अब हाम्रो टिमले हिजो अस्तिदेखि नै तपाईँहरूलाई भनिरहनु भएको यो च्याट जिपिटीहरू अनि जेमिनाईहरू, क्लाउडहरू अनि यो चाहिँ कसरी युज गर्ने, यिनीहरूको कामहरू चाहिँ के हो होइन। अब तपाईँहरूले देख्नु भएको होला, सरी च्याट जिपिटीसँग पनि कुरा नै गर्ने हो। हेर्नुहोस् है, मैले खोलेर पनि राखेको छु। यो च्याट जिपिटीसँग पनि कुरा नै गर्ने हो। तपाईँको यस्तो इन्टरफेस आउँछ च्याट जिपिटीको चाहिँ। जेमिनाईसँग गयो भने पनि तपाईँले बोल्ने नै हो, अनि क्लाउडसँग गयो भने पनि तपाईँहरूले बोल्ने नै हो होइन, तपाईँले बोल्ने नै हो। तर सबै बोल्नको लागि बनाइएको हो भने फरक के हो त यिनीहरूमा? च्याट जिपिटीको पनि आफ्नै पर्पज छ, जेमिनाईको पनि आफ्नै पर्पज छ, क्लाउडहरूको पनि आफ्नै पर्पज छ। जतिसुकै मोडलहरू मार्केटमा आउँछन् यिनीहरूको छुट्टै छुट्टै केही नयाँ फिचरहरू हुन्छ यिनीहरूसँग। र सुरुमा बुझौँ च्याट जिपिटीले चाहिँ के गर्न सक्छ त। यहाँ तल हेर्नुभयो भने, इन्टरफेसमा हेर्नुभयो भने तपाईँले च्याट जिपिटीको त्यहाँनिर गएर तपाईँले क्रिएट एन इमेज भन्ने छ, राइटर एडिट भन्ने छ, लुक समथिङ अप भन्ने छ है। अनि हामीले चाहिँ नर्मल युजमा तपाईँहरूले पनि धेरै युज गर्नुभएको मोडलहरू मलाई लाग्छ च्याट जिपिटी नै हो। अनि च्याट जिपिटी युज गर्दाखेरि तपाईँहरूले नर्मल कामहरू, फर इक्जाम्पल के अरे भोलि तपाईँलाई तपाईँको अफिस जानु छैन, तपाईँले आफ्नो कम्पनीको बसलाई चाहिँ एउटा निवेदन लेख्नु पर्यो, एप्लिकेसन लेख्नु पर्यो, तपाईँले चाहिँ त्यो इमेल लेख्न भन्नुहुन्छ। अनि यदि तपाईँहरूलाई एस्से लेख्न मन छ, तपाईँहरूले त्यही अनुसार एस्से लेख्दै भन्नुहुन्छ होइन। अब नर्मल कुरा हुने भनेको च्याट जिपिटीसँग तपाईँको नर्मल लाइफमा, इन्डिभिजुअल लाइफमा के के कुराहरू के अरे के गर्दा राम्रो होला, तपाईँले ब्रेन स्टर्महरू गर्नुहुन्छ, आफ्नो आइडियाजहरूलाई च्याट जिपिटीमा दिनुहुन्छ अनि उसले चाहिँ त्यही कुरालाई प्रोफेसनली भनिदिन्छ। तर च्याट जिपिटीले गर्न सक्ने काम भनेको एकदमै टेक्स्ट बेस्ड कामहरू चाहिँ, फर इक्जाम्पल तपाईँहरूको पिडिएफहरूको कामहरू गर्नु पर्यो होइन, तपाईँहरूको थिसिसहरूको कामहरू गर्नु पर्यो, एकदमै लङ टेक्स्टहरू लेख्नु पर्यो भने चाहिँ यहाँनिर च्याट जिपिटी एकदमै राम्रो छ। फर इक्जाम्पल मैले भन्छु च्याट जिपिटीलाई नेपाल स्टक एक्सचेन्जको लागि होइन आज के के भइरहेको छ यो कुराहरू के अरे मलाई चाहिँ समरी देऊ यो कुराहरूको, यस्तो टेक्स्ट बेस्ड कुराहरू गर्ने हो भने चाहिँ एकदमै राम्रो छ च्याट जिपिटी। अनि अर्को कुरा भनेको जेमिनाई, यसमा पनि तपाईँको काम गर्ने मोडल भनेको सेम हो, तर च्याट जिपिटी चाहिँ तपाईँको ओपन एआईबाट लन्च भएको हो अनि जेमिनाई चाहिँ आफू गुगलको आफ्नै हो कि। हामीले गुगल त तपाईँको 15-20 वर्षदेखि युज गरिरहेको छौँ, 2008-9 सालदेखि। तपाईँहरू धेरै पुरानो हुनुहुन्छ भने त्यहाँबाट गुगललाई युज गरेर आउनुभएको छ होइन। अब गुगलसँग यस्तो क्यापेबिलिटी छ विश्वमै के अरे विश्वमै जतिवटा के अरे डेटाहरू छ, जति पनि डेटा ट्रेन गराइएको छ सबै गुगलबाटै ट्रेन गराइएको छ होइन। गुगल इन्जिनको अल्टरनेटिभ पनि अहिले सायदै कमै छ कि अहिले गुगलको कम्पिटिटर भनेको मार्केटमा। त्यही भएर गुगलसँग चाहिँ प्रशस्तै डेटा छ। गुगलले के गर्यो भन्दाखेरि जब ओपन एआईले च्याट जिपिटीलाई मार्केटमा लन्च गर्यो, गुगलले पनि बार्ड भनेर सुरुमा आफ्नै एउटा एआई मोडल ल्याएको थियो, त्यसपछि त्यसको नाम चेन्ज गरेर चाहिँ जेमिनाई राखिदियो। अनि जेमिनाईले चाहिँ के गर्छ भन्दाखेरि एकदमै अपडेटेड तपाईँको ल फर इक्जाम्पल अहिले काठमाडौँमा के भइरहेको छ होइन, अहिले काठमाडौँको टेम्परेचर के छ, तपाईँको वेदर के छ, यो कुरा रियल टाइमको कुराहरू गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो छ, किनकि यसको डाइरेक्ट लिङ्क छ गुगलसँग होइन। एकदमै गुगलको डेटाहरूलाई चाहिँ ल्याएर ट्रेन गराएको छ जेमिनीलाई। तपाईँहरूले डेली बेसिकमा हुने काम रियल टाइममा के भइरहेको छ त विश्वमा, त्यो थाहा पाउनुको लागि चाहिँ तपाईँले जेमिनाई युज गर्दा हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भयो। म तपाईँलाई लाइभ इक्जाम्पल पनि देखाउँछु। मैले जेमिनाईलाई सोधेँ अहिले काठमाडौँको वेदर कस्तो छ भने है। यो पावर चाहिँ मैले भने रियल टाइममै तपाईँहरूलाई इन्फर्मेसन दिनु चाहिँ यो चाहिँ तपाईँको एआईको चाहिँ अहिले एकदमै ठुलो विशेषता हो, रियल टाइममै डिल गरेर तपाईँहरूलाई इन्फर्मेसन दिनु। यो के थियो भने तपाईँहरू कसैले पनि च्याट जिपिटीहरू 2023तिर चलाउनु भएको थियो भने यो यसरी तपाईँले अहिले काठमाडौँको वेदर के छ भनेर सोध्नु भएको थियो भने उसले भन्थ्यो मसँग चाहिँ 2022 नोभेम्बरसम्मको मात्र डेटा छ, योभन्दा पछिको डेटा छैन होइन। यदि के अरे त्यसरी रियल इन्फर्मेसन थाहा पाउनु छ भने गुगलमा सर्च गर भनेर इन्स्ट्रक्सन के तपाईँहरूलाई चाहिँ रिप्लाई दिन्थ्यो कि च्याट जिपिटीले चाहिँ। यही कुरालाई चाहिँ यही कुराको फाइदा उठाउँदै गुगलले चाहिँ जेमिनाईलाई ल्याइदिएको हो कि रियल टाइममा उसले चाहिँ रियल टाइममा म युजरहरूलाई चाहिँ डेटाहरू इन्फर्मेसनहरू दिन्छु भनेर मजाले आफ्नो मोडल ल्याएको। अब तपाईँले वेदरको मात्र होइन, आज ई कान्तिपुरमा के न्युजहरू आयो त होइन, यो सबै तपाईँले जेमिनाईलाई सोद्धाखेरि मात्र उसले सबै भनिदिन्छ कि। ल हेर्नुहोस्, मैले जस्ट एउटा प्रम्प्ट दिएँ होइन जेमिनाईलाई, अहिले काठमाडौँको वेदर कस्तो छ भने, एकैछिन टाइम लाग्छ होला। ल हुन्छ, यो यसले रिप्लाई दिँदै गर्छ। म तपाईँलाई अर्को टुल देखाउँछु, क्लाउड एआई। यदि तपाईँहरू IT फिल्डबाट यता यो ग्रुपमा कोही हुनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ एकदमै एआई युज गर्नै पर्छ भने मैले तपाईँहरूलाई दिने रिकमेन्डेसन भनेको च्याट जिपिटी अब युज गर्न छोडिदिँदा पनि हुन्छ। किनभने भन्दाखेरि म आफै पनि यो 3-4 वर्षदेखि एआई मोडलहरू युज गरिरहेको छु होइन। अनि च्याट जिपिटी चाहिँ बेसिक भर्जनको लागि राम्रो छैन कि, तपाईँले प्रो भर्जन लग्नुभयो भने चाहिँ च्याट जिपिटी राम्रो छ। अब के हुन्छ भने च्याट जिपिटीले चाहिँ तपाईँसँग 3-4 मिनट ल 5 मिनट मजाले कुरा गर्यो भने तपाईँको लिमिट लगाइदिन्छ त्यहाँनिर। तपाईँहरूले 3-4 वटाभन्दा इमेजहरू बढी क्रिएट गर्न मिल्दैन, अपलोड गर्न मिल्दैन होइन। तपाईँको दुईवटाभन्दा बढी पिडिएफ दियो भने पनि त्यहाँनिर लिमिट लगाइदिन्छ च्याट जिपिटीले। त्यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको कन्टेक्स्ट कति लामो म्यासेज गर्नुभयो, कति कुरा गर्नुभयो, त्यो अनुसार तपाईँलाई लिमिट लगाइदिन्छ। तर यहाँनिर चाहिँ क्लाउड आएको छ। क्लाउडले के गर्छ, क्लाउड एआईले चाहिँ के गर्छ भन्दाखेरि यो 10वटा 15वटा इमेजहरूसँग पनि तपाईँलाई काम गर्न दिन्छ, यति छिटो लिमिट पनि लगाइदिँदैन। अनि बेसिक फ्री भर्जन युज गर्नेहरूको लागि चाहिँ एकदमै राम्रो छ क्लाउड एआई। अनि अर्को कुरो चाहिँ भन्नु के अरे तपाईँहरूले बुझ्नै पर्ने कुरा, च्याट जिपिटी र क्लाउड हामी प्रम्प्ट इन्जिनियरिङको लागि युज गर्छौँ। प्रम्प्ट लेख्नको लागि हामीले च्याट जिपिटी अर के अरे तपाईँको क्लाउडै युज गर्छौँ, यो दुइटा मात्रै युज गर्छौँ। जेमिनाईलाई चाहिँ हामीले प्रम्प्टको लागि युज गर्दैनौँ। हामीले जेमिनाईलाई चाहिँ कुनै पनि आफ्नो डिजाइनहरू निकाल्नु पर्यो भने, मलाई केही इमेजहरू क्रिएट गर्नु पर्यो भने चाहिँ हामीले जेमिनाईलाई युज गर्छौँ। यो कुरा नोट गरेर राख्नु होला यदि मलाई सुनिरहनु भएको छ मजाले भने। हामी कुनै पनि प्रम्प्ट लेख्दाखेरि, कुनै पनि हाम्रो आइडियाहरूलाई क्रिएट गर्दाखेरि हामीले च्याट जिपिटी युज गर्छौँ अथवा क्लड युज गर्छौँ, क्लड एआई युज गर्छौँ। यदि हामीलाई आफ्नो डिजाइनहरू निकाल्नु पर्यो, अब हामी भोलिबाट चाहिँ यो कम्पनी तपाईँहरूको आफ्नो कम्पनीको लागि भिजिटिङ कार्डहरू, सोसल मिडिया एडहरू, थुप्रै कुराहरू निकाल्छौँ, ब्यानरहरू निकाल्छौँ। हामी यो डिजाइनहरू चाहिँ च्याट जिपिटीबाट, क्लडबाट निकाल्दैनौँ। हामीले यसको लागि च्याट जिपिटी र क्लडलाई प्रम्प्ट लेख्न दिएर त्यसपछि हामी जेमिनाईमा गएर डिजाइन निकाल्छौँ। यो कुरा अहिले मैले थ्योरिटिकली मात्र भने, हामी प्र्याक्टिकली पनि गर्छौँ। ल, अनि अर्को कुरा भनेको अहिले हेर्नुहोस्, क्लड एआई यस्तो धेरै माथि आइसकेको छ होइन। यो जेमिनाईहरू, च्याट जिपिटीहरूको मार्केट एकदमै डाउन गइसक्यो क्लडले गर्दाखेरि। अब यसमा कस्तो छ भने हाम्रो सोसल मिडियाहरूको डेटाहरूलाई पनि ल्याएर यहाँ ट्रेन गराएको छ कि यो क्लड एआईमा। फर इक्जाम्पल तपाईँलाई सोसियल मिडियाको लागि एउटा एड लेख्नु पर्यो भने क्लडले चाहिँ बुझ्छ कि सोसियल मिडियामा चाहिँ कस्तो मान्छेहरू हुन्छन् होइन, कस्तो किसिमको कन्टेन्टहरू लेख्यो भने चाहिँ तपाईँको सोसियल मिडियाको मान्छेहरूले चाहिँ मन पराउँछन्, सोसियल मिडियाको अल्गोरिदमले चाहिँ कसरी काम गर्छ, ह्यासट्यागहरूले चाहिँ कसरी काम गर्छ होइन, यो सबै यो क्लडले चाहिँ बुझ्छ कि। त्यही भएर तपाईँहरू के अरे सक्नुहुन्छ भने यो च्याट जिपिटी युज नगरेर प्रम्प्टको लागि चाहिँ अथवा आफ्नो डेली कामहरू गर्नको लागि अनि तपाईँहरूले चाहिँ क्लडै युज गर्दा हुन्छ। अहिलेलाई एकदमै इम्पोर्टेन्ट छ। अनि यो ग्रुपमा के अरे टिचरहरू मैले धेरै देखेको थिएँ। यदि तपाईँहरूलाई चाहिँ डेली बेसिकमा प्रेजेन्टेसनहरूसँग, पिडिएफहरूसँग डिल गरिराख्नु पर्छ भने चाहिँ तपाईँले क्लडै युज गर्नुहोला। म तपाईँहरूलाई क्लास सकेपछि हुन्छ अथवा कसरी हुन्छ, हिजो पनि मलाई भन्नुभएको थियो तिन चारजना टिचरहरूले यो प्रेजेन्टेसनहरू, स्लाइडहरू कसरी बनाउने एआई युज गरेर होइन। त्यो एक्चुअली हाम्रो सिलेबसमा त छैन, तर तपाईँहरूलाई चाहिँ मैले आइडिया दिन्छु है। ल हुन्छ, यहाँसम्म चाहिँ तपाईँहरूलाई कसैलाई पनि केही सोध्नु छ भने आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर बोल्न सक्छ। अहिलेसम्म कसैलाई केही बुझ्न गाह्रो भएको, केही सोध्नु छ भने चाहिँ तपाईँहरू।
यो यो जेमिनीमा नि सरले अहिले प्रोम्प्ट चाहिँ इन्डक्ट गर्नुभएको छ, त्यसको रिप्लाई वेट गरिरहेको छौँ। अनि सरले अहिले यहाँ भन्नुभयो च्याट जिपिटी र क्लाउड एआईमा चाहिँ प्रोम्प्टबाट हामी इनिसिएट गर्छौँ र जेमिनाईमा चाहिँ डिजाइन अलिक भन्नुभयो। अनि यसमा अलिकति कन्ट्राडिक्टरी भयो कि भन्ने कुरो।
ए, केही छैन, यहाँ म त्यही कुरालाई चाहिँ लेखेर यहाँ लेखिदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, म चाहिँ स्टेप बाई स्टेप के गर्छौँ भन्दाखेरि हामीले च्याट जिपिटी र क्लड एआई हामीले यो दुईटा युज गर्छौँ प्रम्प्ट राइटिङको लागि है। नोट गरेर राख्नु होला यो चाहिँ। अनि जेमिनाई युज गर्छौँ डिजाइन क्रिएट गर्नको लागि।
ल, हामी जेमिनाई नै डिजाइन क्रिएट गर्नुको लागि किन युज गर्छौँ भन्दाखेरि यो जेमिनाईलाई चाहिँ यो हाम्रो नेपाली डेटाहरू होइन, हाम्रो के अरे नेपाली भाषाहरूलाई पनि गुगलबाट लगेर एकदमै मजाले ट्रेन गराइएको छ कि। हुन त च्याट जिपिटीलाई पनि गराइएको छ, तर च्याट जिपिटी भन्दा पनि तपाईँको गुगलको रिजनिङ मोडल चाहिँ डिजाइन गर्दाखेरि अब तपाईँहरूलाई कति बेला के हुन्छ भने नर्मल प्रम्प्टिङ गर्नु पऱ्यो, नर्मल डिजाइनिङहरू गर्नु पऱ्यो भने तपाईँहरूले च्याट जिपिटीबाटै गर्न सक्नुभयो। हामी त्यो कुराहरू पनि हेर्छौँ। तर तपाईँहरूलाई प्रोफेसनल लेभलमा गएर एउटा अल्ट्रा रियलिस्टिक इमेजहरू डिजाइनहरू गर्नु पर्यो भने चाहिँ जेमिनाईसँग चाहिँ त्यो पावर छ भन्न खोजेको हो है। बुझ्नुभयो सरले?
सर, यस सर।
ओके, हुन्छ।
भनेपछि
नोटबुक एलएमको बारेमा पनि
प्रम्प्ट पनि यसले इन्टरटेन गर्छ र स्पेसल्ली चाहिँ यो डिजाइनमा चाहिँ बढी प्रिफरेबल छ भन्नु खोज्नु भएको हो।
हजुर, अब यस्तो हुन्छ, तपाईँले यहीँ प्रम्प्ट दिएर यहीँ के अरे जेमिनाईमै काम गर्नुभयो भने यहाँ प्रब्लम के हुन्छ भने फ्री भर्जन युज गर्नेहरूको लागि एकैछिनमा लिमिट लागिदिन्छ कि। तपाईँहरूले प्रम्प्टको काम पनि गर्नुभयो, मलाई यो यो चाहियो भनेर उसले डिजाइन पनि निकाल्यो भने तपाईँको छिट्टै प्रम्प्ट लाग्छ, के अरे सरी प्रम्प्ट लाग्छ भन्छु, लिमिट लाग्छ कि त्यहाँनिर। त्यही काम तपाईँले च्याट जिपिटीबाट प्रम्प्टहरू लेखेर, प्रोफेसनल प्रम्प्ट लेखेर जेमिनाईलाई गएर दियो भने चाहिँ त्यहाँनिर च्याट जिपिटीमा पनि फ्री भर्जनमा लिमिट लाग्ने चान्स कम भयो, जेमिनाईमा पनि कम भयो, अनि तपाईँको डिजाइन पनि एकदमै राम्रो आयो कि। फेरि मैले भन्न खोजेको च्याट जिपिटी र क्लाउडको प्रम्प्टिङ पावर हुन्छ नि, जुन तपाईँहरूलाई के चाहियो डिजाइनको लागि के चाहियो, त्यो राइटिङ एबिलिटी एकदमै राम्रो छ जेमिनाईको भन्दा। अनि जेमिनाईको चाहिँ डिजाइनिङ पावर च्याट जिपिटी र क्लाउड एआई भन्दा एकदमै राम्रो छ कि। ल, अहिले हामी के गर्छौँ भन्दाखेरि तपाईँलाई यो डिजाइनहरूले चाहिँ कसरी काम गर्छ, प्रम्प्टिङहरूले, म एउटा इक्जाम्पल देखाउँछु, लाइभ इक्जाम्पल देखाउँछु। यहीँ क्लाउडलाई पनि एउटा डिजाइन गर्न लगाउँछु, च्याट जिपिटीलाई पनि एउटा डिजाइन गर्न लगाउँछु र जेमिनाईलाई पनि एउटा डिजाइन गर्न लगाउँछु है।
सर, जेमिनाईबाट गर्दा किन त्यो जेमिनाईले एन्सर ढिलो दिन्छ?
जेमिनाईमा अहिले चाहिँ, पहिला चाहिँ त्यस्तो थिएन, यो कति दिन भयो, एक महिना जस्तो भयो, गुगलले चाहिँ जेमिनाईको अपडेटेड मोडलहरू लन्च गर्न लागेको छ। त्यही भएर सर्भरमा एकदमै प्रेसर छ क्या अहिले गुगलको, जेमिनाईको सर्भर पावर एकदमै डाउन भइरहेको छ। त्यही भएर अहिले चाहिँ प्रम्प्टिङको लागि चाहिँ जेमिनाई युज नगर्दै राम्रो। एकदमै स्लो रिस्पोन्स आउनुको कारण चाहिँ एकदमै डेटाहरू हाई लेभलमा ट्रेन भइरहेछ कि जेमिनाईको, त्यही भएर यो सर्भर प्रब्लम नै हो त्यो, अरू केही पनि होइन। इन्टरनेट कनेक्सन तपाईँको विक भएर अथवा तपाईँको नेट नचलेर त्यस्तो भएको होइन। ल हुन्छ, अहिले चाहिँ म तपाईँहरूलाई एउटा हेर्नुहोस् है, म एउटा चाहिँ अहिले प्रम्प्ट लेख्छु होइन। यो प्रम्प्ट लेख्ने टेक्निकहरू छुट्टै छ, यसको भोलि हामी मजाले पढ्छौँ अनि भोलि हामी आफ्नो डिजाइनहरू पनि राम्रो तरिकाले निकाल्छौँ। अहिले चाहिँ म एउटा सामान्य एउटा प्रम्प्ट लेखेर एउटा अल्ट्रा रियलिस्टिक इमेज एउटा मान्छेको काठमाडौँको एउटा रुममा बसेर ल्यापटप चलाइरहेको छ होइन, त्यही अनुसार एक त्यो मान्छे एकदमै फ्रस्ट्रेट छ। तपाईँहरू पनि मलाई सुनिरहनु भएको छ भने तपाईँहरूले पनि यो मसँगै काम गर्नुहोस् होइन। अहिले प्र्याक्टिकल वेमा जाँदाखेरि कसरी कुन मोडलले काम गर्दो रहेछ भनेर बुझिन्छ होइन। म चाहिँ एउटा डिजाइन बनाउँछु अहिले। डिजाइन कस्तो हुन्छ भन्दाखेरि एउटा मान्छे काठमाडौँको एउटा रुममा ल्यापटप चलाएर बसिरहेको छ अनि ऊ चाहिँ के अरे फ्युचरको लागि चाहिँ एकदमै टेन्सनमा छ। फर इक्जाम्पल करियर पाथमा चाहिँ कता जाने, के गर्ने, के सिक्ने, यो अन्यलमा छ कि ऊ चाहिँ। म त्यसको लागि चाहिँ सुरुमा एउटा प्रम्प्ट लेख्छु अनि त्यही अनुसारै डिजाइन बनाउँला है। ल, तपाईँहरू पनि मसँगै लेख्नु होला। म यो लेखेको कुरा हाम्रो वाट्सएप ग्रुपमा पनि दिन्छु, त्यही अनुसार कपी गर्दा पनि भयो। ल, मैले रोमन नेपालीमै लेख्छु किनकि तपाईँहरूलाई एकदमै सजिलो पनि हुन्छ बुझ्न भनेर है। ल, मैले यहाँ भने मलाई एउटा अल्ट्रा रियलिस्टिक इमेज क्रिएट गर्नु छ काठमाडौँको एउटा रुममा एउटा 24 इयर मेल ल्यापटप चलाएर बसिरहेको छ र फ्युचरमा के गर्ने भनेर एकदमै कन्फ्युज छ। कन्फ्युज छ। हेर्नुहोस् है, मैले के गर्छु भन्दाखेरि मैले लेखिरहेको यो प्रम्प्ट अहिले एकदमै अनप्रोफेसनल वेमा लेखिरहेको छु होइन। मैले लेखेको यहाँ के अरे यो यसरी नै डिजाइन बनाइदियो भन्दाखेरि कुनै पनि एआई मोडलहरूले बुझ्दैन। अनि मैले चाहिँ अहिले सानो एउटा तपाईँहरूलाई बुझाउनुको लागि मात्र लेखेँ, यो एकदमै अनप्रोफेसनल वेमा लेखिरहेको छु मैले। हेर्नुहोस् है, अब मैले भन्छु मलाई यो डिजाइनको लागि प्रोफेसनल प्रम्प्ट देऊ भन्छु है। मैले सिधै डिजाइन निकालेर देऊ नभनेर मलाई यो डिजाइनको लागि प्रोफेसनल प्रम्प्ट देऊ भन्छु। Don't create image now भने। ल मैले ग्रुपमा पनि हालिदिएँ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। अनि हामी यो तिनवटै मोडलमा यो प्रम्प्ट, प्रोफेसनल प्रम्प्टलाई राखेर चाहिँ विचार गर्छौँ एक्चुअल डिफ्रेन्स के रहेछ त होइन। र सुरुमा चाहिँ हामी च्याट जिपिटीसँग एउटा राम्रो प्रोफेसनल, हेर्नुहोस् त, प्रोफेसनल प्रम्प्ट मागौँ। ल अब यता हेर्नुहोस् है, यो भोलि हामी यो कुरा पनि मजाले पढ्छौँ, तर मैले माथि लेखेको कुराहरू मलाई एउटा अल्ट्रा रियलिस्टिक इमेज चाहियो, क्रिएट गर्नु पर्यो काठमाडौँमा, यो कुरा चाहिँ मैले एकदमै अनप्रोफेसनल्ली वेमा लेखेको थिएँ कि मेरो कुनै पनि प्रोफेसनलिजम थिएन यो प्रम्प्टमा। मैले चाहिँ च्याट जिपिटीलाई नै युज गरेर एकदमै प्रोफेसनल प्रम्प्ट मागेँ। अब उसले चाहिँ यो इमेजमा के के चाहिन्छ, के के गर्नु पर्यो होइन, कुन चाहिँ सिनेमेटिक लाइटिङहरू चाहियो, के के चाहियो, हेर्नुहोस् त धेरै कुराहरू उसले राखिदिएको छ। यसलाई चाहिँ हामी प्रोफेसनल प्रम्प्ट भन्छौँ। यो कुराहरू हामी भोलि मजाले पढ्छौँ। अहिले चाहिँ च्याट जिपिटीलाई भनौँ एउटा प्रोफेसनल प्रम्प्ट बनाऊँ, त्यसपछि चाहिँ हामी तिनैवटा उसमा गएर, तिनैवटा मोडलमा गएर च्याट जिपिटीमा पनि जाऊँ, क्लडमा पनि जाऊँ र के अरे जेमिनाईमा पनि जाऊँ, अनि भनौँ मलाई चाहिँ यसको चाहिँ डिजाइन देऊ भनेर। ल मैले यसलाई कपी गरेँ अनि यहाँनिर च्याट जिपिटीलाई पनि भनिदिएँ है, मलाई अब डिजाइन क्रिएट गरेर देऊ भने है। यसलाई पनि भने मैले यहाँनिर यही प्रोफेसनल अनुसार, यो प्रम्प्ट अनुसार उसले मलाई अब इमेज क्रिएट गरेर दिन्छ। ल अब म यही कुराहरू मैले क्लाउडलाई पनि भने, हेर्नुहोस् त, म क्लाउडमा गएँ, क्लाउड एआईमा गएँ, यसलाई यही कुरा भने अनि मैले लास्टमा भने गिभ मी the design भने मैले, create me the design अथवा ल मैले यसलाई पनि भने है। अब म जेमिनाईलाई गएर पनि भन्छु। ल जेमिनाईमा गएँ म, जेमिनाईमा गइसकेपछि यसमा क्रिएट इमेज भन्ने अप्सन छ, टुल्समा गएर इमेज क्रिएट गर्न दिएँ अनि त्यसपछि मेरो प्रोफेसनल प्रम्प्ट दिएँ यता। ल अब हेरौँ है तिनवटै मोडलमा कस्तो कस्तो डिजाइनहरू आयो त भनेर। ल च्याट जिपिटीमा चाहिँ यस्तो आयो है। हेर्नुहोस् त च्याट जिपिटीले पनि अलमोस्ट रियलिस्टिक एउटा पछाडि सिनहरू पनि काठमाडौँको छ, एउटा रुममा बसिरहेको छ, ल्यापटपहरू युज गरेको छ। अनि माथि हेर्नुहोस् त उसले पर्फेक्ट तरिकाले माथि क्यालेन्डरमा पनि हेर्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्क लेखेर होइन, त्यही अनुसार क्यालेन्डरहरू पनि राखिदिएको छ। उसले चाहिँ एउटा पर्फेक्ट 24-25 वर्षको नेपालीको इमेज क्रिएट गरेर दिएको छ यहाँनिर। अनि म यही कुराहरू हेर्छु त्योमा गएर क्लाउड के अरे क्लाउडमा गएर हेर्नु है, क्लाउडले कस्तो गर्छ। अनि जेमिनाईले दिएको पनि हेरौँ ल। यो चाहिँ जेमिनाईले दिएको है, मेरो इमेजहरूलाई हेरौँ ल। अनि यो चाहिँ च्याट जिपिटीले दिएको, हेर्नुहोस् है, यो चाहिँ च्याट जिपिटीले दिएको, अनि यो चाहिँ जेमिनाईले दिएको। अनि क्लाउडले दिएको चाहिँ यस्तो छ, हेर्नुहोस् त। यो चाहिँ क्लाउडले दिएको। क्लाउडले चाहिँ त्यो रियलिस्टिक उसमा दिनै जानेन कि होइन। हामीले खोजेको चाहिँ एउटा मेल 24-25 वर्षको काठमाडौँको एउटा रुममा बसिरहेको छ, अँध्यारो कोठाहरू छ। हामीलाई त एकदमै अल्ट्रा रियलिस्टिक चाहिएको हो नि त, जुन चाहिँ क्लाउडले दिन सकेन। यो क्लाउडको विशेषता भित्रै पर्दैन कि यो कुरा। उसले चाहिँ इमेज क्रिएट गर्न, डिजाइन क्रिएट गर्नको लागि क्लाउडलाई बनाएको नै होइन। अनि अर्को भनेको हेर्नुहोस्, जेमिनाईमा हेर्नुहुन्छ भने तपाईँ एकदमै पर्फेक्ट है। उसले चाहिँ हेर्नुहोस् मुखको एउटा टेक्स्चर होइन, एउटा नेपाली, अब नेपाली देखिनुपर्ने कस्तो हो होइन, त्यहाँनिर अल्ट्रा रियलिस्टिक तरिकाले चाहिँ जेमिनाईले क्रिएट गरिदिएको छ। अनि अर्को कुरा भनेको च्याट जिपिटीले पनि एकदमै रियलिस्टिक तरिकाले निकालिदिएको छ। भनेपछि अब हामीले त डिजाइन त च्याट जिपिटी युज गरेर निकाले पनि भयो, जेमिनाई युज गरेर निकाले पनि भयो। तर हजुर।
सर यसमा हाम्रो फोटो राखेर बनाउन मिल्छ कि मिल्दैन सर?
सबै मिल्छ सर, यो सबै मिल्छ। हामी भोलि मजाले डिजाइनिङको काम सिक्छौँ। आज चाहिँ एउटा प्रम्प्टले कसरी काम गर्छ अनि यो तिनवटा मोडलले चाहिँ कस्तो कस्तो डिजाइनहरू निकाल्दो रहेछ त युजर प्रम्प्ट अनुसार भनेर मात्रै बुझिरहेको छौँ। सबै सिक्छौँ भोलि हामी। ल कोही बोल्नुहोस् त, मैले तपाईँहरूलाई च्याट जिपिटीको पनि डिजाइन देखाएँ होइन, अनि क्लाउडको पनि डिजाइन देखाएँ त्यही प्रम्प्ट दिएर, अनि जेमिनाईको पनि देखाएँ। यो तिनैवटा तपाईँहरूलाई मैले डिजाइन देखाएँ। तपाईँले के फरक पाउनुभयो? मेरो स्क्रिन हेरिरहनु भएको छ भने कोही पनि बोल्दा हुन्छ है।
जेमिनीको अलि अल्ट्रा रियलिस्टिक टाइपमा छ, च्याट जिपिटीको चाहिँ रियलिस्टिक छ, अनि क्लडको त अब कुन फर्मेटमा, एसभिजी फर्मेट कि कुन फर्मेटमा आएछ।
एक्ज्याक्टली, मैले बुझाउन खोजेको कुराहरू यही हो कि तपाईँहरूलाई। यदि तपाईँ प्रोफेसनल लेभलमा गएर अल्ट्रा रियलिस्टिक वेमा आफ्नो डिजाइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले युज गर्नुपर्ने भनेको जेमिनाई हो। यदि तपाईँहरूलाई काम चलाउ ल हुन्छ, यस्तो डिजाइन गर्दा पनि हुन्छ, ल ठिक ठिकै आइरहेको छ, केही प्रब्लम छैन भने तपाईँहरूले च्याट जिपिटी युज गर्दा पनि भयो होइन। अब तपाईँले क्लाउड चाहिँ युज गर्दै नगर्ने, किनकि क्लाउडलाई चाहिँ डिजाइन भर्जनमा अहिलेसम्म यसलाई यो यसको मोडललाई चाहिँ ट्रेनै गरेको छैन कि। अब हेर्नुहोस्, खास यहाँनिर क्लाउडले गर्न खोजेको काम पनि त्यही हो कि एउटा रुमभित्र एउटा नेपाली बसिरहेको छ, ल्यापटप चलाइरहेको छ, उसले गर्न खोजेको काम पनि यही हो, तर उसले जानेन यो कुरा, किनकि उसको यो मोडलभित्रै पर्दैन कि। त्यही भएर हामीले युज गर्छौँ क्लाउडको लागि, के अरे क्लाउडलाई चाहिँ हामीले युज गर्छौँ प्रम्प्टिङको लागि। अब हामीले आफ्नो आइडियाहरू प्रोफेसनल प्रम्प्टहरू निकाल्नु पर्यो होइन, अब कस्तो भने कन्टेन्ट क्रिएसनको कामहरू गर्नु पर्यो भने अलवेज रिकमेन्डेड भनेको क्लाउड हो। किनकि मैले अघि पनि भने क्लाउडमा चाहिँ सोसल मिडियाको हामीले चलाउने टिकटकहरू, मेटाहरू अनि ट्विटरहरू, यिनीहरूको डेटाहरूलाई ल्याएर पनि क्लाउडलाई चाहिँ ट्रेन गराएको छ टेक्स्ट बेसमा है। यदि तपाईँहरूले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ क्रिएट गर्न खोज्नुभयो, कुनै पनि एडहरू क्रिएट गर्न खोज्नुभयो भने क्लाउडले थाहा पाउँछ सोसियल मिडियामा कस्तो मान्छे बसेको छ र सोसियल मिडियाको अल्गोरिदमहरू कसरी काम गर्छ र युजरहरूले चाहिँ के देख्न मन पराउँछन्। उसले त्यही अनुसारै तपाईँहरूको स्क्रिप्ट राइट गरिदिन्छ, तपाईँहरूको कुराहरूलाई चाहिँ के अरे आइडियाहरूलाई चाहिँ त्यो प्रम्प्टिङहरू गरिदिन्छ मजाले। त्यही भएर युज गर्नुपर्ने के अरे बुझ्नुपर्ने कुरा भनेको च्याट जिपिटी ठिक छ यदि तपाईँहरू प्रोफेसनल वेमा जानुहुन्छ। अब कस्तो भने तपाईँलाई तपाईँको मार्केटको लागि कुनै एउटा प्रम्प्ट लेख्नु पर्यो, सरी एउटा स्क्रिप्ट लेख्नु पर्यो अथवा एड लेख्नु पर्यो, च्याट जिपिटीले एकदमै सेफ साइड खेल्छ क्या। च्याट जिपिटीले चाहिँ एकदम प्रोफेसनल वेमा लेखिदिन्छ। यहाँनिर उसले सोसियल मिडियामा कस्तो मान्छेहरू बसेको छ, के युजरहरूलाई कस्तो मनपर्छ खासै मतलब गर्दैन च्याट जिपिटीले। उसले एकदमै एउटा प्रोफेसनलिजम मेन्टेन गरेर चाहिँ तपाईँलाई आउटपुट दिन्छ होइन। अनि अर्कोतिर भनेको एकैछिन है सरहरू, म त्यो पनि हेर्छु ल। ओके, हुन्छ हुन्छ सर, ल अब च्याट पनि गर्नु होला, म च्याट पनि हेर्छु। त्यहाँ एउटा सरले भन्नुभएको रहेछ नोटबुक एलएलएमको बारेमा पनि भन्नुहोस् भन्नुभएको रहेछ। हामी के अरे यो सिलेबसमा चाहिँ नोटबुक एलएलएमको बारेमा त्यस्तो धेरै के अरे उ गर्दैनौँ। यदि तपाईँहरू भोलिको क्लासपछि चाहिँ यदि तपाईँहरूले नोटबुक एलएलएमहरू अनि प्रेजेन्टेसनहरू बनाउनुहुन्छ, त्यो बनाउन सिक्न छ भने चाहिँ एकछिन क्लासमा बस्नु होला, म तपाईँलाई मजाले भनिदिन्छु। राइट, ल हेर्नुहोस् है, म यहाँनिर पनि भन्छु ल, के अरे हाम्रो यहीँ पनि लेखिदिएँ। अझै पनि भने मैले तपाईँलाई कुनै ऱ्यान्डम तपाईँहरूलाई जस्तो सुकै डिजाइन ल ठिकै छ त काम चलाउ डिजाइन बनाइदियो, राम्रै छ हेर्दा पनि त्यस्तो नराम्रो छैन डिजाइन, यस्तो तपाईँलाई बनाउन मन छ भने च्याट जिपिटी युज गर्दा हुन्छ। एकदमै प्रोफेसनल वेमा अल्ट्रा रियलिस्टिक तपाईँलाई इमेजहरू चाहियो भने तपाईँहरूले च्याट जिपिटी सरी जेमिनाई युज गर्ने र डिजाइनको लागि इमेज क्रिएसनको लागि क्लाउड युज गर्दै नगर्ने। यो तिनवटा मात्र कुराहरू मैले तपाईँलाई बुझाउन खोजेको, किनभने अब हामीले यो 5 दिनको कोर्समा चाहिँ प्रम्प्टहरू लेख्नको लागि च्याट जिपिटी र क्लाउडलाई युज गर्छौँ अनि डिजाइन गर्नको लागि चाहिँ जेमिनाईलाई नै युज गर्छौँ। हुन्छ, कसैलाई के सोध्नु छ अहिलेसम्म नबुझेको भने माइक्रोफोनलाई अनम्युट गरेर बोल्दा के अरे बोल्दा हुन्छ है।
यो जेमिनीको चाहिँ एउटा स्याम्पल डिजाइनको एउटा सानो स्याम्पल पनि आज टच गर्ने कि?
सर यता सुन्नु नि एकछिन सर, यो के भन्छ ब्लुटुथ या एयरपोड्स युज गर्दाखेरि साउन्डै आउँदैन, बाहिरतिर साउन्डै छैन त किन होला सर?
तपाईँको ढिलो भयो।
तपाईँको कनेक्सनलाई हेर्नु होला है। माइक्रोफोन चाहिँ सबैले म्युट गरेर बसिदिनु होला सन्तोष सर तपाईँले पनि। अब हामी क्युएनए गर्छौँ थोरै। यहाँनिर एउटा
यो सर
सर
सर यो इमेज च्याट जिपिटी भन्नुभयो होइन, जेमिनी होइन?
सर यो ब्लुटुथ मा आवाजै आउँदैन।
हजुर हजुर, फेरि भन्नुहोस् त।
हेलो सर, त्यो इमेजको लागि च्याट जिपिटी र त्यो डिजाइनको लागि जेमिनी भन्नुभयो सर होइन?
हामीले इमेजहरू क्रिएट गर्दा पनि हामीले जेमिनाईलाई नै युज गर्छौँ। हामीले जस्ट च्याट जिपिटी युज गर्ने भनेको के अरे डिजाइनको लागि प्रम्प्ट माग्ने कामहरू मात्र हामीले च्याट जिपिटीहरू क्लाउडबाट गर्छौँ। डिजाइन सबै इमेजहरू क्रिएट गर्ने काम चाहिँ हामीले जेमिनाईबाटै गर्छौँ।
तपाईँले गरे जस्तो मेरो चाहिँ सेम भएन फेरि।
ठिक छ, यो चाहिँ अब तपाईँले प्रम्प्टमा ध्यान दिनुपर्छ म्याम। हामी भोलि प्रम्प्ट लेख्ने पनि एउटा टेक्निक सिक्छौँ होइन, ठ्याक्कै के कुराहरू राख्दा कुन कुरा कसरी प्रोफेसनल वेमा प्रम्प्ट आउँछ त्यसको पनि छुट्टै एउटा रुल छ, हामी त्यो पनि भोलि सिक्छौँ। केही छैन।
हजुर हजुर, कस्तो राम्रोसँगले इमेज बनाऊ, मेरो त इमेजै बनेन, के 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 भन्छ, मिल्दै मिलेन।
ठिकै छ, केही भएन, भोलि हामी त्यो पनि सिक्छौँ, भोलि के गर्दा हुन्छ भनेर।
हुन्छ।
सर, एउटा मेरो छोटो जिज्ञासा छ। मैले च्याट जिपिटी युज म रेगुलर गर्छु, लिमिट त लागिहाल्छ, तर मैले एकचोटि मेरो हस्पिटलको डकुमेन्टहरूमा च्याट जिपिटीसँग जुन कुराहरू सिकेँ, उहाँलाई सोधेँ, च्याट जिपिटीले 100% सबै राम्रो कुरा दिनुभयो है, तर त्यहाँबाट मैले लिएर प्रिन्ट गर्न खोज्दा चाहिँ प्रिन्ट चाहिँ फन्टमा मिलेन सर। त्यो चाहिँ कसरी बनाउन सकिन्छ?
ओके, यो प्रब्लम चाहिँ च्याट जिपिटी युजरहरूको धेरैको आउँछ कि। यो कस्तो भने प्रिन्ट रेडी त्यो डिजाइनको आउटपुट दिन अझै पनि च्याट जिपिटीलाई टाइम लाग्छ। त्यही भएर अब तपाईँ च्याट जिपिटी युज गर्नुहुन्थ्यो भने त्यही काम चाहिँ जेमिनाईमा गएर क्रिएट इमेज भन्ने अप्सन आउँछ त्यहाँ टुल्समा गएर, त्यहाँ गएर गर्नुभयो भने तपाईँको प्रिन्ट रेडी नै डिजाइनहरू बनेर आउँछ। यहाँ हेर्नुहोस् त, मेरो इन्टरफेसमा हेर्नुहोस्, च्याट जिपिटीसँग चाहिँ तपाईँले प्रम्प्ट ल्याएर आउनुहोस् होइन, अनि जेमिनाईमा गएर टुल्समा क्लिक गर्ने। यो भोलि हामी एकदमै काम लाग्छ है। अब यो 5 दिन चाहिँ यसमै हामीले बसेर काम गर्नुपर्छ। एकचोटि जेमिनाईको इन्टरफेसमा हेरौँ। त्यहाँनिर जेमिनाईमा जानुभयो भने तपाईँले दुईवटा बटन छ, एउटा चाहिँ प्लस भन्ने छ। प्लसमा चाहिँ तपाईँले आफ्नो फाइलहरू होइन एडहरू गर्ने हो, तपाईँको के के छ इमेजहरू, के के छ तपाईँको पिडिएफहरू एड गर्ने हो त्यसमा चाहिँ। अनि अर्को छ मेन इम्पोर्टेन्ट भनेको त्यहाँनिर टुल्स भन्ने अप्सन छ। अनि टुल्समा चाहिँ तपाईँको यसले क्रिएट इमेजमा तपाईँले राख्नुभयो भने जेमिनाईको मोडलले चाहिँ बुझ्छ कि तपाईँले भनेको कुरालाई चाहिँ इमेजमै राखिदिनुपर्छ, योभन्दा धेरै केही पनि गर्नु हुँदैन भनेर। अघि म्यामको जुन इमेज भएन, यो नेपाली के अरे इङ्ग्लिसबाट धेरै कुराहरू दियो भन्नुभएको थियो, मेबी त्यहाँनिर उहाँहरूले गएर टुल्समा गएर क्रिएट इमेज गर्नुभएको थिएन। क्रिएट इमेज कुनै पनि एउटा डकुमेन्ट के अरे प्रम्प्ट दिँदाखेरि त्योभन्दा अगाडि क्रिएट इमेजमा चाहिँ सिलेक्ट गर्ने नै। अनि अर्को कुरा भनेको यहाँनिर हेर्नुहोस्, अहिले क्यानभासहरू आएको छ। यदि तपाईँहरू धेरै पिडिएफहरूसँग डिल गर्नुहुन्छ होइन, तपाईँको 5-6वटा एउटै जिप फाइलहरूमा चाहिँ 5-6वटा पिडिएफ छ। अनि यो कस्तो छ भने एउटा फर्स्टको पिडिएफको कन्टेन्टहरू सेकेन्ड पिडिएफहरूमा पनि थर्ड पिडिएफहरूमा पनि लिङ्क छ कि। अब तपाईँले क्यानभासमा गएर तपाईँको पिडिएफहरूलाई सिलेक्ट गरेर अनि भन्नुभयो भने यो 5वटै पिडिएफहरूमा यो यो कन्टेन्ट छ, यसलाई चाहिँ एकैचोटि फिक्स गरिदियो अथवा यो यो गरिदियो भन्यो भने जेमिनाईले त्यो काम पनि गरिदिन्छ। यो क्यानभास भन्ने चाहिँ यो टिचरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो क्यानभास। तपाईँहरूले 5-6वटा पिडिएफहरूलाई एकैचोटि अपलोड गर्ने अनि यो यो पिडिएफमा यो यो प्रब्लम छ भनेर त उसलाई भन्दाखेरि उसले सबै 5वटै पिडिएफहरू रिड गरेर फिक्स गरेर पनि तपाईँलाई पिडिएफ पठाइदिन्छ। त्यो चाहिँ एक्स्ट्रा कुरा भयो। तर मेन कुरा भनेको टुल्समा जाने, के अरे क्रिएट इमेज भन्ने अप्सन आउँछ। अझै पनि मैले रिपिट गरेँ है, जेमिनाईबाट डिजाइन निकाल्दाखेरि टुल्समा जाने, क्रिएट इमेज भन्ने आउँछ, त्यसमा सेलेक्ट गर्ने अनि यस्तो एउटा इन्टरफेस देखिन्छ तपाईँहरूसँग। त्यसपछि आफ्नो प्रम्प्ट दिने तपाईँले। अघिको मैले च्याट जिपिटीबाट निकालेको प्रम्प्ट यो थियो, मैले दिएँ। अनि मैले यसलाई दिँदाखेरि अब उसले इमेज बाहेक अरू केही पनि कुरा गर्दैन कि, किनकि मैले सुरुमै तल उसलाई के अरे मेरो इन्स्ट्रक्सन नै क्रिएट इमेज भनेर दिएको थिएँ। त्यही भएर ऊ योभन्दा दायाँ बायाँ केही पनि गर्दैन, तपाईँसँग दोहोरो कन्भर्सेसन पनि गर्दैन कि यस्तो गऱ्यो भने चाहिँ। त्यही भएर सुरुमा चाहिँ डिजाइन गर्दाखेरि क्रिएट इमेज चाहिँ तपाईँले राख्ने राख्ने। अब फेरि हेर्नुहोस् त, अर्को डिजाइन पनि दियो, एकदमै रियलिस्टिकै दिन्छ यसले। हजुर, ल हुन्छ। अरू सर म्यामहरू कसैलाई के प्रब्लम? जेमिनाईले भिडियो क्रिएट गर्न सक्छ कि सक्दैन है? अहिले चाहिँ के अरे जेमिनाईले चाहिँ भर्खरै एउटा मोडल रिलिज गर्यो होइन, आफ्नै भित्र भिओ 3 भन्ने मोडल रिलिज गर्यो, जसले चाहिँ भिडियो बनाइदिन सक्छ तपाईँको। तर त्यहाँनिर चाहिँ तपाईँको कस्तो छ भने एकदमै लिमिट छिटो लाग्ने, एउटा भिडियो दुईवटा भिडियोभन्दा धेरै चाहिँ गर्न नदिने। यदि तपाईँहरू फ्री भर्जन युज गर्नुभएको छ भने त त्यो अप्सनै दिँदैन। यो चाहिँ मैले अहिले युज गरिरहेको फ्री भर्जन हो। त्यहाँ टुल्समा जानुभयो भने त्यहाँ हेर्नुहोस् त, क्रिएट भिडियो भन्ने अप्सनै छैन। यदि तपाईँले यसकै प्रो भर्जन लग्नुभयो भने हेर्नुहोस् है, मेरो प्रो भर्जनलाई हेर्नुहोस्। अब यो चाहिँ मेरो प्रो भर्जन हो, यो इमेलमा चाहिँ मैले मेरो प्रो भर्जन किनेको छु। यसमा गएर टुल्समा क्लिक गऱ्यो भने अब हेर्नुहोस् त्यहाँ तल क्रिएट भिडियो भनेर आयो।
यो प्रो भर्जन लिनको लागि के गर्नुपर्छ, कसरी त्यसलाई लिने हामीले?
पैसा तिर्नुपर्छ पैसा।
प्रो भर्जन लिनको लागि चाहिँ तपाईँहरूले त्यहीँ कुनै एजेन्ट खोजेर गर्दा पनि भयो अथवा त्यहीँ गुगलमै गएर डलर कार्ड छ भने त्यही अनुसार आफ्नो सब्सक्रिप्सनहरू लग्ने।
यसमा महिनाको दिन्छ अनि प्याकहरू दिन्छ, कसरी दिन्छ?
तपाईँले चाहिँ गुगलमा हेर्ने, ठ्याक्कै सब्सक्रिप्सन मोडलमा जाँदाखेरि तपाईँले कति तिर्नुपर्छ त्यहीँ राखिदिएको हुन्छ सबै। अपग्रेड भर्जनमा जाँदाखेरि तपाईँको प्रिमियममा यति छ अनि स्ट्यान्डर्डमा यति छ, सबै मोडलहरूमा यति यति तिर्नुपर्छ भनेर त्यहीँ राखिदिएको हुन्छ, गुगलमा गएर हेर्दा हुन्छ। ल हुन्छ, आज चाहिँ मैले यो टुल्सहरूको बारेमा तपाईँलाई ओभरभ्यू मात्र दिन खोजेको होइन, यो के गर्न सक्छ के गर्न सक्दैन यो टुल्सहरूले।
एउटा सोधौँ न हजुरलाई मैले एउटा सर।
हजुर भन्नुहोस् त।
यो हामीले चाहिँ अहिले तपाईँले जुन इमेज क्रिएट गर्ने एउटा जेमिनीबाट भन्नुभयो नि, इमेज क्रिएट चाहिँ हामीले प्रेजेन्टेसनको लागि हुन्छ नि, तयार गर्ने डकुमेन्टमा पनि आफ्नै तरिकाले त्यो इमेज क्रिएट गरेर च्याट जेमिनी मार्फत गर्न सक्छौँ?
हजुर हजुर सक्नुहुन्छ।
त्यो पनि हामीले सिक्छौँ यसमा?
एक्ज्याक्टली यो हाम्रो सिलेबसमा चाहिँ त्यो छैन होइन। हाम्रो सिलेबसमा चाहिँ हामीले प्रम्प्ट राइटिङको टेक्निकहरू सिक्छौँ, इमेज अब हामीले त्यो पनि सिक्छौँ। अब तपाईँले एकचोटि के अरे पर्सिसम्म हामीले एउटा प्रम्प्ट कसरी बनाउने, प्रम्प्टबाट इमेजहरू कसरी बनाउने त्यो हेर्दा बित्तिकै तपाईँलाई थाहा भइहाल्छ आफ्नो के अरे कुन स्लाइडमा कुन इमेज राख्नुपर्छ, कुन प्रम्प्ट कसरी लेख्नुपर्छ, त्यो मजाले बुझिन्छ सर।
ए हस् हस्, thank you.
Class लिएर हामीले भिडियो गर्न सक्दैनौँ भन्नुभएको, हाम्रो टार्गेटै त्यही हो सर। हामीले तपाईँहरूलाई सुरुमा मजाले पढाएर भिडियोसम्म पुर्याउँछौँ तपाईँलाई पाँचौँ दिनसम्म। जेमिनी प्रोमा क्यानभास आउँदैन र भन्नुभएको छ, आउँछ होला खै, क्यानभास किन नआउनु। ए हेर्नुहोस् त, मेरो प्रो भर्जनमा हेर्नुहोस् क्यानभास आइरहेको छ।
यसमा हामीले कुन भर्सन डाउनलोड गर्ने भन्ने हुँदैन सर यसमा?
होइन, free version, free भर्जन, फ्री भर्जन सेम नै हुन्छ सबैको लागि।
हजुर? ए ए
हजुर।
यहाँ विभिन्न अप्सन देखायो कि मैले यहाँ डाउनलोड गर्न खोज्दाखेरि अनि।
तपाईँहरू एकचोटि क्यानभासलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि त्यहाँ सोधिरहनु भएको छ। क्यानभास चाहिँ यदि तपाईँहरूले पाँच छवटा पिडिएफहरू बनाउनु, के अरे पिडिएफहरू छ तपाईँको होइन, अनि कस्तो छ भने ल के अरे पाँचवटा पाँचवटा दिनको लेक्चरको पिडिएफहरू छ भनौँ न, पाँचवटा दिनको लेक्चरको पिडिएफ छ, अनि दिन वानको डे वानको पिडिएफ, डे टूको पिडिएफ, डे थ्रीको पिडिएफमा कुनै रङ छ भनौँ न, तपाईँको डे वानमा भएको कुरा चाहिँ डे थ्रीमा पनि कनेक्टेड छ, डे फाइभमा पनि कनेक्टेड छ। तर अब तपाईँलाई यो कुरा गएर म्यानुअली चेन्ज गर्न त धेरै टाइम लाग्छ। यदि तपाईँहरूले यो पाँचैवटा पिडिएफ जेमिनाईलाई दिनुभयो, क्यानभासमा राखिदिनु भयो भने र माथि प्रम्प्ट दिनुभयो भने मेरो यो यो पिडिएफमा यो यो बिग्रेको छ, यो सबैलाई एकैचोटि सुधारेर दिए भन्दाखेरि उसले दिन्छ है। तपाईँ क्यानभास के अरे टुल्समा जाने, क्यानभासमा सेलेक्ट गर्ने, त्यसपछि एड फाइल्समा जाने, अनि तपाईँको अपलोड फाइलमा गएर आफ्नो पिडिएफहरूलाई मजाले दिने, अनि त्यसपछि चाहिँ आफ्नो इन्स्ट्रक्सन के के गर्नुपर्ने त्यो भनेर दिँदाखेरि चाहिँ उसले बुझ्छ अनि सबै पिडिएफहरूलाई रिफाइन गर्छ।
त्यसले त्यो पिडिएफमा भएको कुरा सच्याउने मात्रै हो कि पिडिएफहरूको चार पाँचवटा पिडिएफको समराइज पनि गर्न सक्छ?
मर्ज पनि गरिदिन्छ तपाईँको, त्यो चाहिँ अब फ्री भर्जनले गर्छ कि गर्दैन, मेरो प्रो भर्जनले चाहिँ गरिदिन्छ सर। त्यो ट्राई गर्नु होला नि, क्यानभासमा राखेर पिडिएफहरूलाई राख्ने, एकचोटि मर्जहरू गर्ने, अनि पिडिएफ वानमा फर इक्जाम्पल पिडिएफ वानमा पाँचवटा पेज छ, पिडिएफ टूमा सातवटा छ भने उसलाई भन्ने पिडिएफ र पिडिएफ वान र पिडिएफ टूलाई मर्ज गरेर एउटैमा दे भन्ने, अनि उसले दिन सक्छ। मैले ट्राभल गरेको धेरै भिडियो छ, एआईबाट भिडियो राम्रो गर्न सकिन्छ भन्नुभएको छ। ट्राभल गरेको भिडियो तपाईँले चाहिँ अब डकुमेन्ट्रीमा जाने, तपाईँले चाहिँ अहिले जुन काम गरिरहनु भएको छ त्यो चाहिँ रियल सिनेरियोमा भयो। अब त्यही कुरा चाहिँ तपाईँले इमेजिनेरी बेसमा गएर त्यही अनुसार प्रम्प्ट लेख्ने, त्यही अनुसार भिडियो बनाउने।
यो जेमिनाईमा हजुरले भने जस्तै गरेको, त्यो टुल्समा गएर क्रिएटर इमेजै गर्दा पनि हजुर जस्तो आएन मेरो चाहिँ। फेरि यो त यो राम्रोसँग गर्नुपर्छ के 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 भन, कति लामो मेसेज पो दियो त।
हुन्छ म्याम, केही छैन, तपाईँ ट्राई गर्नु होला, हामी भोलि मजाले सिक्छौँ यो कुरा, केही छैन।
हजुर हुन्छ, त्यही त त्यो टुल्समा गएर हजुरले भने जस्तो क्रिएटर इमेजमै गएको त्यस्तो भन क्या, त्यही भएर।
यहाँ के सोध्नु भएको छ सर, च्याट जिपिटीले चाहिँ युट्युबमा कसरी फाइदा दिन्छ भन्नुभएको छ। अब तपाईँको युट्युब च्यानल छ फर इक्जाम्पल, पहिला तपाईँले युट्युबको थम्बनेलहरू होइन अनि के अरे डिस्क्रिप्सनहरू त्यो म्यानुअली लेख्नुहुन्थ्यो, थम्बनेल बनाउन पनि एउटा डिजाइनरलाई 1000-1500 चार्ज गर्नुहुन्थ्यो भने अब त्यो चाहिँ पर्दैन। तपाईँले जस्ट मलाई यो युट्युब के अरे तपाईँको युट्युबमा के के भइरहेको छ डिस्क्रिप्सनहरू पनि दिने, अनि मलाई यसको लागि थम्बनेलहरू चाहियो भन्दा बित्तिकै च्याट जिपिटीले तपाईँलाई थम्बनेल बनाएर दिन्छ। त्यही थम्बनेललाई तपाईँले युट्युबमा गएर अपलोड गर्दाखेरि तपाईँको काम भयो। अनि मोनिटाइजेसनको कुराहरू जहाँसम्म अहिले चाहिँ तपाईँहरू के अरे एआईकै कन्टेन्टहरू बनाएर मोनिटाइजेसन त्यहाँनिर चाहिँ तपाईँको कस्टमाइजेसन र कपिराइट इस्युहरू लाग्छ। अब कस्तो टाइपको भिडियोहरू कस्तो टाइपको कन्टेन्टहरू राख्दाखेरि चाहिँ मोनिटाइज हुन्छ भन्ने हामी त्यो पनि लास्टमा भन्छौँ है तपाईँलाई। मोनिटाइज पनि सकिन्छ तपाईँको। अहिले त्यो हेर्नु भएको होला टिकटकहरूमा सबै एआई कन्टेन्टहरू राखेरै मोनिटाइजेसनहरू भइरहेको हुन्छ। तर फ्ल्याग चाहिँ लाग्छ तपाईँको एआई भिडियोहरूको, उसले चाहिँ त्यहाँनिर एउटा लेबल दिन्छ कि टिकटकमा पनि देख्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लेखिदिएको हुन्छ एआई जेनेरेटेड कन्टेन्ट यताउता के के लेबल राखिदिएको हुन्छ तपाईँको कन्टेन्टलाई, त्यही अनुसारै एउटा क्राइटेरियामा राखेर मोनिटाइजेसन गर्ने हो तपाईँको। ल हुन्छ, आजको सेसन चाहिँ मैले यति नै गरेँ हाम्रो। अब तपाईँहरूलाई केही सोध्नु छ भने भनिहाल्नुहोस्। अब भोलिबाट चाहिँ हामी प्रम्प्ट इन्जिनियरिङहरूलाई के अरे प्रम्प्ट इन्जिनियरिङको रुल्सहरू पढ्छौँ। अनि त्यही अनुसार भोलि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँहरूको कम्पनीको लागि भिजिटिङ कार्डहरू पनि बनाउँछौँ, पोस्टरहरू पनि बनाउँछौँ, युजिसी एडहरू पनि बनाउँछौँ, ब्यानरहरू बनाउँछौँ। एउटा कम्पनीको लागि मार्केटिङ गर्नुको लागि के के डिजाइनहरू चाहिन्छ त सबै कामहरू गर्छौँ। लावानजी बोल्नुहोस् त।
मैले बोलेँ है त। सरले सबै नै एउटै विन्डोमा खोल्नुभयो यो जेमिनी, च्याट जिपिटी अनि क्लाउड।
हजुर हजुर हजुर।
अनि हामीले डाउनलोड चाहिँ छुट्टा छुट्टै गरेका छौँ।
होइन नि, त्यो तपाईँले यदि पिसीमा हुनुहुन्छ भने त डाउनलोड गर्नु परेन सर, होइन? ल्यापटपमा भन्नुभएको हो?
हो, ल्यापटपमा हो।
ल्यापटपमा त डाउनलोड गर्नु पऱ्यो नि, यो एप्लिकेसन डाउनलोड गर्नु परेन। जस्ट वेबसाइटमा तपाईँले माथि गुगलमा गएर च्याट जिपिटी भन्दा बित्तिकै च्याट जिपिटी आइहाल्छ, त्यहाँ गएर लगइन गर्दा भयो। यदि मोबाइलमा युज गर्नुहुन्छ भने चाहिँ एप्लिकेसन डाउनलोड गर्दा राम्रो हो भनेको हो कि।
ए, यसमा चाहिँ अनलाइन अनलाइन गरे नि भयो सबै।
अनि ईश्वर सर,
अनलाइनै गर्ने ल्यापटप छ भने त।
ईश्वर सर,
अनि यसमा डाउनलोड त गरेको छ।
हजुर हजुर, भन्नुहोस् त सर।
त्यो के अरे आज हामी डे वानको क्लासमा चाहिँ प्रम्प्ट इन्जिनियरिङ, गुड प्रम्प्ट र ब्याड प्रम्प्ट पनि कुरा गर्ने भनेको थियौँ होइन? त्यता त पुगेनौँ हामी होइन?
भनेको थिएँ सर। केही छैन, म तपाईँलाई एउटा पिडिएफ बनाएर राखिदिन्छु, यसमा त्यस्तो धेरै फरक पर्दैन। भोलि हामीले प्रम्प्ट इन्जिनियरिङहरूको रुल्सहरू पढ्दाखेरि त्यहाँनिर गुड प्रम्प्टिङ भनेको के हो, ब्याड प्रम्प्टिङ भनेको के हो, अनि नेगेटिभ प्रम्प्टिङ भनेको के हो, त्यो सबै बुझ्छौँ हामीले।
ओके।
ओके।
सर, एउटा यो पिन्ट्रेस्ट भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर।
यसको केही गरेन मैले, के कहिले युज हुन्छ सर पिन्ट्रेस्ट?
पिन्ट्रेस्टमा चाहिँ लगइन गरेर राख्ने, भोलि हामी त्यहाँबाट पनि डिजाइनहरू ल्याउँछौँ। अब तपाईँहरू पिन्ट्रेस्ट छ भने पिन्ट्रेस्ट गर्दा पनि भयो, अनि क्यानभामा लगइन गर्न सक्नुहुन्छ भने क्यानभाबाट पनि गर्दा भयो। हामीले के काम गर्ने भन्दाखेरि आफै डिजाइनहरू बनाउँदाखेरि, आफै सोचेर डिजाइनहरू बनाउँदाखेरि तपाईँलाई टन्नै टाइम लाग्छ कि, त्यही भएर कसैको एक्जिस्टेड एउटा टेम्प्लेट लगेर त्यसलाई मोडिफाई गरेर डिजाइन बनाउँदाखेरि चाहिँ काम एकदमै एफिसियन्ट हुने भएकोले हामी टेम्प्लेटहरू लग्छौँ अनि त्यसलाई नै मोडिफाई गरेर आफ्नो डिजाइन बनाउँछौँ।
यो चाहिँ पिएचडी फाइल युज गरे जस्तै हो सर?
हजुर, त्यहाँ तपाईँले not necessarily तपाईँले के अरे पिन्ट्रेस्टबाटै लग्नुपर्छ भन्ने पनि छैन। त्यहाँनिर तपाईँले गुगलबाट एउटा टेम्प्लेट लग्ने अनि त्यो टेम्प्लेटलाई दिने होइन, त्यही अनुसार प्रम्प्ट लेख्न लगाउने, यो प्रोफेसनल प्रम्प्ट तपाईँलाई के के चाहिन्छ, के के मोडिफाई गर्नुपर्ने, अनि त्यसलाई लगेर हामी फेरि जेमिनीमा जान्छौँ अनि प्रोफेसनल डिजाइन चाहिँ निकाल्छौँ। लाहोङ सरले एउटा लेख्नु भएको छ, सर सर्टमा चाहिँ के भन्नुभएको बुझिएन है। ए सर च्याट जिपिटीले त्यही रहेछ। सर्ट भिडियोहरू चाहिँ तपाईँको फ्ल्याग लाग्छ होइन। अब तपाईँलाई म एउटा लिङ्क दिन्छु, कस्तो कन्टेन्टले चाहिँ युट्युब सर्ट बनाउँदाखेरि चाहिँ मोनिटाइजेसन हुन्छ हुँदैन भन्ने, म तपाईँलाई त्यो फाइल पठाइदिन्छु एउटा। हुन्छ, आजलाई चाहिँ यति नै गरेँ मैले। अब भोलि फेरि भेटौँला। भोलि चाहिँ पिन्ट्रेस्ट अथवा क्यानभामा जेमा सजिलो हुन्छ तपाईँलाई लगइन गरेर राख्नु होला। हामीले भोलि त्यो मेसेज पनि दिन्छौँ ग्रुपमा। ल, यो ग्रुपको रेकर्डिङहरू हजुर, नमस्कार।
ढुङ्गा सर नमस्कार। ए जुन आज हामीले लगभग 1 घन्टा जति क्लास ल्यायौँ नि, यसको अझ कति यसको पनि फेरि रेकर्ड चाहिँ हामीले हेर्न पाइन्छ नि होइन?
हजुर। पाउनुहुन्छ सर, पाउनुहुन्छ।
त्यो कसरी अहिले चाहिँ कसरी हेर्न सकिन्छ त्यो चाहिँ नबुझेको कुरा फेरि?
होइन, मैले हालिदिन्छु नि सर, मैले हालिदिन्छु, ग्रुपमै लिङ्क हालिदिन्छु, युट्युबमा अपलोड गरेर। अनि तपाईँलाई युट्युबको लिङ्क हालिदिन्छु मैले त्यही।
हजुर। ए, त्यही त, अघि एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो लगभग आजको यो फर्स्ट डेको क्लासमा 5-6वटा टपिक्समा पढ्नु पर्ने रहेछ होइन?
हजुर।
अब हामीले एउटै क्लासमा एउटै पोइन्टमा मात्रै हामी आज चाहिँ 1 घन्टा चाहिँ बित्यो। अब बाँकी चारवटा जति कहिले हो कि भोलि गर्दा यसो गर्दा 5 दिन नसकिला कि जस्तो छ हो सर।
हजुर। होइन सर, त्यो तपाईँले टेन्सनै लाग्नु पर्दैन। मैले चाहिँ तपाईँलाई ओभरभ्यू दिएको। हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि यो अहिले मैले तपाईँलाई देखाएँ नि यो सुरुमा एउटा च्याट जिपिटी मोडलले कसरी काम गर्छ होइन, यो चाहिँ त्यस्तो धेरै मैले डिटेलमा गएर कसैलाई नि पढाउँदैन थिएँ।
हजुर। हो।
अब अहिले चाहिँ पछिल्लो ब्याचमा चाहिँ के भयो भन्दाखेरि सर हामीले 5 दिन त एआई पढ्यौँ, तर कसैले झ्याप्प हामीलाई एआई भनेको के हो भनेर सोद्धाखेरि केही पनि आइडिया भएन।
ए।
प्रम्प्ट इन्जिनियरिङ भनेको के हो केही पनि आइडिया भएन। त्यसमा पनि सिकाइदिनुहोस् भन्दाखेरि मैले चाहिँ यो मोडिफाई मात्रै गरेको हो।
ए हस् हस्, धन्यवाद ढुङ्गाना सर।
हस् हस्, ल हुन्छ, धन्यवाद सबैलाई, फेरि भोलि भेटौँ।
ल हस्।
एकदमै टाइममा जोइन गरिदिनु होला भोलि सबैजनाले।
हस्। हो।
गुड नाइट सबैलाई।
हस्।
Good night.